धन्यवाद सम्पूर्ण कमेन्टहरूलाई। मैले पुनः फेरि एकपटक सुरु। धन्यवाद।
उद्घोषक मित्र 4 नम्बरका वडा अध्यक्ष करुण कुमार पलानीज्यू, आजको यो कार्यक्रम नेपाल कम्युनिस्ट पार्टी नेकपाको नागार्जुन नगर स्तरीय अगुवा कार्यकर्ता भेलाका प्रमुख अतिथि आउँदै हुनुहुन्छ, अर्को कार्यक्रममा व्यस्त हुनुहुन्छ, फेरि यहाँबाट अर्को कार्यक्रममा जानुपर्नेछ। आज बिदाको दिन छ, धेरै कार्यक्रमहरू छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँ आएपछि उहाँहरूलाई स्वागत गर्ने नै छौँ। त्यस्तै हाम्रो यो आजको आतिथ्यतालाई स्वीकार गरेर विशेष अतिथिको रूपमा महानगरका प्रमुख एवं केन्द्रीय सदस्य कमरेड विद्यासुन्दर शाक्यज्यू, जिससका प्रमुख शिवसुन्दर राज वैद्यज्यू, माननीय प्रदेश सभा सदस्य क्षेत्र नम्बर 7 ख एवं केन्द्रीय सदस्य कमरेड प्रकाश श्रेष्ठज्यू, माननीय राजेश शाक्यज्यू प्रदेश सभा सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यज्यू, नेकपा केन्द्रीय सदस्य कमरेड भगवानराज घलेज्यू, नेकपा केन्द्रीय सदस्य उज्जवल तामाङज्यू, नेकपा केन्द्रीय सदस्य कमरेड राजेन्द्र खनालज्यू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला सचिवालय सदस्य कमरेड विश्वराम सापकोटाज्यू, कान्छाराम तामाङज्यू, नागार्जुन नगरपालिका वडा नम्बर 1 का कार्यवाहक अध्यक्षज्यू, 2 का अध्यक्षज्यू, 3 का अध्यक्षज्यू, कार्यपालिकाका सदस्य कमरेडहरू र यहाँ उपस्थित जनप्रतिनिधि कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण आजको यो कार्यक्रममा सहभागी हुनुहुने नागार्जुन नगर कमिटीका सदस्य कमरेडहरू, उपस्थित विभिन्न तह र तबकाका वडाका वडा पार्टीका वडा अध्यक्षज्यूहरू र यहाँ उपस्थित महिला एवं सज्जनवृन्द सम्पूर्णमा सर्वप्रथम म नेपाल कम्युनिस्ट पार्टी नेकपाको नागार्जुन नगर कमिटीको तर्फबाट हार्दिक लाल अभिवादन व्यक्त गर्न चाहन्छु। वर्तमान प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री र हामी तल वडा तहसम्मका वडा अध्यक्ष कमरेडहरू, वडा कमिटीका अन्य कमरेडहरू पनि यो एकतालाई बचाउनका लागि आफ्नो ठाउँबाट मलाई लाग्छ चिन्तित हुनुहुन्छ र उहाँहरू लागिरहनु भएको छ। त्यसैले यो विद्यमान विषम परिस्थितिमा हामी पार्टी कार्यकर्ताहरूलाई एकजुट राख्ने, एक ढिक्का राख्ने र त्यो उद्देश्य परिपूर्ति गर्नका लागि एक आपसमा
हाम्रो सम्मान कार्यक्रम पनि जारी हुनेछ र म ढिलो नगरिकन अगाडि बढाउनको लागि मैले अनुमति मागेँ र मन्तव्यको क्रमलाई पनि मैले अगाडि बढाउनेछु। त्यसकारण मैले समयलाई अनुरोध गरिनँ, किनभने हामी सबैलाई हतारो छ। महत्त्वपूर्ण कुराहरूलाई एकदम छोटो रूपमा र हामीले बुझ्ने गरी यहाँले राखिनुभयो भने हामी आभारी हुने थियौँ भन्ने यहाँ जनमानसको कुरा भएको हुनाले यहाँहरूबाट एकदमै समयको पाबन्दी राखेर आफ्नो मन्तव्य राखिदिनु होला भन्ने अपेक्षा राख्दै केन्द्रीय सदस्य कमरेड मैले माफ गर्नुहोला। त्यसै गरी मैले यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि नागार्जुन नगरपालिका नगर कमिटीका सदस्य सानुमाया खड्काज्यूलाई मैले हार्दिक अनुरोध गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालक करुण कमरेड। स्वागतम स्वागतम सुस्वागतम। नेपाल कम्युनिस्ट पार्टी नेकपा नागार्जुन नगर कमिटीद्वारा आयोजित अगुवा कार्यकर्ता भेला कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो माझ आइपुग्नु भएको छैन माननीय शिक्षा मन्त्रीज्यू, त्यसै गरी केन्द्रीय समितिका सदस्य, महानगरपालिकाका प्रमुख मेयर, अवसरको बादमा आफ्ना स्वार्थको हितको लागि र पदीय लोभका लागि आज फेरि आदरणीय मैले आजको यस भेलाको कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि पनि आदरणीय माननीय शिक्षा मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ मन्त्रीज्यूलाई। मैले मेरो भनाइलाई अगाडि बढाउन चाहे। एकता भइरहेपछि पनि देशव्यापी रूपमा साथीहरू चाहिँ एकदम होइन, सुदूरपश्चिमतिर त त्यति छैन, पूर्वतिर अलिअलि होलान्। अध्यक्ष केपी शर्मा ओलीको जुन भिजन र सिद्धान्तमा पछि लाग्ने मान्छेहरू त्यति देखिँदैनन् भन्नुहुन्थ्यो। हिजोको भेलाले म आग्रह गर्न चाहन्छु, हिजोको सुदूरपश्चिमको जनलहरले हाम्रा विचार सिद्धान्त र नेता हाम्रो चाहिँ भिजन, जबजको सिद्धान्त र सरकारले नेतृत्व गरेको हाम्रो पार्टी, हाम्रो अध्यक्ष र सम्पूर्ण काममा हामी कमजोर छैनौँ भन्ने कुरो पनि हिजोको भेलाले उजागर गरेको छ। आफूलाई चाहिँ पद पाउँदा, प्रतिष्ठा पाउँदा जेलमा तेल लगाइदिएको कुरा सम्झाउने, आफूले चाहिँ भने जस्तो गर्न नपाएपछि अनि तथान गरेर मेरो बुवा त पहिल्यै बित्नु भएको थियो, मलाई मेरो बुवाको सम्झना आयो, साँच्चै बुवा त यस्तै होला भनेर पदको लागि लोभ भएर हाम्रा आदरणीय अध्यक्ष ज्यू गएर भोट गरेर भाषण गरेर भोट माग्दै मन्त्री पद खाने, आफूले भने जस्तो नभएपछि तथा नाम गाली।
मन्तव्य राखिदिनु हुनका लागि मैले अनुरोध गरेँ। मैले अलिक बिचमा अलि अड्केँ, किनभने समय नै सम्झाउन खोजेको थिएँ कि मैले।
धन्यवाद सञ्चालक कमरेड। आज यस नागार्जुन हाम्रा दाजुभाइ घर भन्न चाहन्छु म। आज पार्टीको विशेष केन्द्रीय सदस्य भन्दा पनि म नागार्जुनको छोरो भएर मात्र तपाईँहरूमाझ बोल्न चाहन्छु। यस कार्यक्रम सभापति गरिरहनुभएका हाम्रो सभापति कमरेड, आजको प्रमुख अतिथि माननीय देशको गहना, हाम्रो नेपालको अहिले तुरुन्त भन्दाखेरि नक्षत्रको रूपमा चिनिनुभएको कृष्ण दाई, हामी दाई भन्छौँ, मञ्चमा आसीन नेतागण र यहाँ उपस्थित सब ठाउँबाट आफ्नो जिम्मेवारी सम्हाल्नुभएका कमरेड साथीहरूलाई अभिवादन गर्न चाहन्छु। साथीहरू, सरी साथीहरू भन्छु फेरि, यो पहिलाको मेरो भाषा असाध्यै गाह्रो,
कमरेडहरू, मैले आज नागार्जुनको छोरो मात्र भएर किन बोल्न चाहेँ भने हाम्रा नेता साथीहरूले सबै कुरा राख्नु भएको छ। सम्भवतः हाम्रो प्रमुख अतिथि, हाम्रो अग्रज, हाम्रो अभिभावक यहाँ हुँदाखेरि मैले धेरै कुराहरू कोट्याउन चाहिनँ। नागार्जुनमा हर कार्यक्रम हुँदाखेरि राजेन्द्र खनाल नेकपाले हिजो चिन्यो चिनेन, निषेध गर्ने साथीहरू को थिए थिएनन्, म त्यतातिर जान चाहन्न, त्यो इतिहासको कुरा माथि गरेर बोलेको छु। हिजो सीता पाइलाहरूमाथि नेकपा माओवादीको सबैभन्दा लामो जेल बसाइको राजेन्द्र खनाल, हिजो राज्यको बेसरी यातनाको घाइते राजेन्द्र खनाल, हिजोको हाम्रो कम्युनिस्टहरूले चिने कि चिनेनन् त्यो इतिहासले फैसला गर्छ। तर आज यहाँसम्म आइपुग्दाखेरि हाम्रा नेतागणहरू यहाँ रहिरहँदाखेरि नागार्जुनको एउटा नगर कमिटीको एउटा नगरको चाहिँ एउटा सानो बैठकमा पनि राजेन्द्र खनाललाई नबोलाऊ है, त्यसलाई बोलाउनु हुन्न है भन्ने हुइप गर्ने हाम्रा नेता साथीहरू कहाँ हुनुहुन्छ भोलि इतिहासले फैसला गर्न। तर आज म यहाँ उभिएर मैले यो उद्घोष गरिरहँदा पार्टीलाई अथाह र असाध्यै गुण लगाएको छु। यो पार्टीका हाम्रा अग्रज कमरेडहरू साक्षी हुनुहुन्छ, हाम्रो अभिभावक अगाडि हुनुहुन्छ। चाहे अर्को पार्टीको चाहिँ हिस्सा फुटालेर पार्टीमा जोड्ने सवालमा होस्, चाहे हाम्रा जनमुक्ति सेनाहरू युद्ध र ध्वस्तबाट होइन, शालीन र शान्तबाट चाहिँ अब नेपाल निर्माणको अभियानमा जोड्नुपर्छ भन्ने अभियानमा होस्, म पार्टीसँग निरन्तर आन्तरिक, कहिले बाह्य, कहिले सम्पर्क, कहिले घरमा, कहिले क्वार्टरमा अनवरत रूपमा हाम्रा अभिभावकहरूसँग जोडिरहेँ। तर आजसम्म नै आइपुग्दा मैले किन चाहेँ भने कमरेड, म माफी पनि चाहन्छु, सबै कमरेडहरूसँग किन माफी चाहन्छु भन्दा सम्भवतः नागार्जुनको कार्यक्रममा राजेन्द्रलाई स्टेजै दिनुहुन्न भन्ने मान्यता भएका हाम्रा कमरेड साथीहरूको कारणले तपाईँहरूमाझ यो कुराहरू कतिपय नआएको पनि हुनसक्छ, त्यसको लागि म माफी चाहन्छु। सबैभन्दा लामो जेल बसाइको बेलामा हाम्रा पनि बच्चा थिए, मुसाका बच्चा जस्तो साना साना, घरमा तरुनी श्रीमती थिइन् होला, बाआमा बुढाबुढी, 84 वर्षको बाआमा। अहिले पनि हामी पार्टीको काममा खटिन्छौँ, कोदालो हलो कुट्टो जुवा बोकेर होइन, त्यो पार्टी निर्माणको लागि कम्युनिस्ट सिद्धान्तका हामी बच्चा, कम्युनिस्टका चाहिँ प्रत्याभूत के चाहिँ सिद्धान्तहरूका चाहिँ सवालमा लागू गर्न त्यसलाई कार्यान्वयन गर्ने सवालमा आजसम्म यहाँ आइपुग्दाखेरि न मैले पार्टीलाई 1 रुपियाँ खुवाएर, न मैले कसैलाई घुस दिएर, न मैले कसैलाई 2 रुपियाँ केही गरेर अहिलेसम्म मैले लगाएका कतिपयका जागिर, कतिपय हाम्रा साथीहरूको उसमा न कसैलाई 1 रुपियाँ पनि नलिगिकन आजको मितिसम्म तपाईँहरूको माझ तपाईँको दाजुभाइ, तपाईँको छोरो, तपाईँको भाइ, बन्धु, भतिज जे भने म तपाईँहरूको माझ अनवरत रूपमा आजको मितिसम्म तपाईँहरू माझ छु। र यो पनि प्रमाण गर्न चाहन्छु, नेकपा माओवादीबाट जति साथीहरू हामीसँग हुनुहुन्थ्यो, आज होइन, हामीले हिजैदेखि समाहित गर्दै नेकपाको हाम्रो अब बाबा भन्दाखेरि धेरैले बाबाको कुरा हुन्छ, म केपी बा भन्छु, किनभने उहाँकै हातका चाहिँ माला र सिन्दुर पहिरेर मैले जति काम गरेँ, जति आशीर्वाद लिएँ, आजसम्म म उहाँकै नीति निर्देशन, उहाँले प्रतिपादन गरेको सिद्धान्तसँगै पछि लागिरहेछु। आज यहाँसम्म आइपुग्दा पनि हाम्रो अभिभावक मन्त्रीज्यूले हिजो समय पाउनु भएन, अभिभावकसँग हाम्रो असाध्यै चाहिँ समयको माग गरिरहेका थियौँ। कार्यव्यस्तता उहाँको असाध्यै देश निर्माणको यो सवालमा कम्युनिस्ट बचाउने र बनाउनेको अभियानमा असाध्यै गाह्रो समय लिन खोज्दा खोज्दै पनि हामी नसक्दा आजको मितिमा तपाईँहरूले धेरै मिडियामा सुन्नुहुन्थ्यो, यहाँ हजारौँ जनमुक्ति सेनाहरू पत्रकार सम्मेलन गरेर नेकपामा प्रवेश हुँदै थियो। हामी त्यो चिज पनि स्थगित गरेर हाम्रा अभिभावकलाई हामीले समय लिन सकेनौँ। तथापि आज मैले तपाईँहरूमा आज किन भनिरहेको छु भने हामी दुईटा कम्युनिस्टबाट जोडिँदै आयौँ, एउटाले अर्कोलाई सतो शराब गरेको छ, अर्कोले अर्कोलाई सौतेनी आमाको जस्तो गरेको छ। साथीहरू त्यति धेरै पनि नभनौँ, गाली नगरौँ, भोलि फेरि एकै ठाउँमा उभिनुपर्ने अवस्था आउँछ। कतिपय साथीहरूको फोन आइरहेछ, कतिपय साथीहरू भेटिरहनु भएको छ, त्यहाँका नायिकाहरू त्यो ढेँडुहरू चाहिँ आफ्नो झोला च्यापेर हामीलाई सतो शराब गरिरहेछ। यो कुरा मात्र हामी चनाखो हुनुपर्छ। ती ढेँडुहरूको पनि असाध्यै छुत्रो नभनेको ती ढेँडुहरू मात्र भन्छु मैले, जो नायकको रूपमा हाम्रा घरमा पुग्ने, बाटो ढुक्ने, हाम्रा साथीहरूलाई फोनमा बोलाउने, चियाको नाममा बोलाउने, रक्सीको नाममा बोलाउने ती ढेँडोहरूले अब लाग्दैन कि धेरै समय सदर 1-1.5 महिनाभित्र कसको कहाँ चाहिँ कार्यक्रम राखेर प्रवेश भएको भन्ने समाचार हामी तपाईँहरूमा अझै सुरुवात हुन्छ। अर्को कुरो।
यो कमरेडहरूको बिचमा एउटा यस्तो माया पाएको छ कि त्यो मायाले 4 घन्टा 5 मिनट 20 सेकेन्ड उभिन पनि मलाई कुनै सङ्कोच लागेन, गाह्रो लागेन।
किनभने मैले सम्झिरहेको थिएँ, यदि यो नेपालको इतिहासमा मैले नाम राख्न सकेँ भने हाम्रो पार्टीको सबभन्दा झन्डा उच्च हुन्छ र नेपालको झन्डा उच्च हुन्छ। यो नेपालको झन्डा उच्च र नेपाली जनताको झन्डा उच्च गर्ने भनेको सबै हाम्रो सबैभन्दा पहिलो भागी, सबैभन्दा हाम्रो भागभन्डामा चाहिँ पर्छ नि पहिलो भाग। मैले इको चाहिँ देखिनु यहाँ हो। ल, इको नभए पनि के फरक पर्दैन, मेरो स्वर इको पनि जस्तो लाग्छ। मैले यो अब बिचबाट किन सुरु गर्छु भने धेरै लामो मैले अघि नै बोली पनि सकेँ, त्यसबाट कमसेकम 2 मिनटमा सकोस् न भनेर चाहिँ मैले यो कुरा राखेँ। धन हुनेलाई मन देऊ, मन हुनेलाई सारथी बनाऊ, धन हुनेलाई मन देऊ, मन हुनेलाई सारथी बनाऊ, प्रीति गाँस्ने साइनो देऊ, गाउँ गाउँ पुग्ने पाइला देऊ, फेरि एउटा बुद्ध पठाऊ, फेरि एउटा बुद्ध पठाऊ। धरती फोड्ने बारुद होइन, मन फर्काउने ज्ञान देऊ। वेदले म बुद्ध त पाउँछु, दर्शन पाए म पाइला छर्छु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, फरफराउँछु। अब अर्को चाहिँ माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र देशको पुर्खाको मन्त्र यो जप्छु, चौतारीमा बसे जननी जन्मभूमि स्वर्गादपि गरीयसी। Thank you, धन्यवाद।
यहाँहरू सबैलाई सर्वप्रथम पार्टी केन्द्रीय कमिटिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन नेकपा एमाले नेकपा का केन्द्रीय कमिटिका सदस्य एवं महानगरपालिकाका मेयर, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं बागमती प्रदेशका मान्य सदस्यज्यू, मञ्चमा आसीन अन्य सहयोद्धा केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, जिल्ला कमिटी, प्रदेश कमिटी अनि नगर कमिटी लगायत विभिन्न तह र तबकामा क्रियाशील तपाई नेकपाका समस्त उपस्थित नेता कार्यकर्ता कमरेडहरू, यहाँहरू सबैलाई फेरि एकचोटि हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
छलफल गर्नुपर्छ। यथार्थ सत्य तथ्य के हो, पार्टी जीवनमा देखा परेको, बाहिर चलिरहेको हल्ला र अहिले भइरहेको घटना र त्यसबाट परिरहेको प्रभावको सन्दर्भमा वास्तविक यथार्थता के हो, त्यो यथार्थको बिन्दुमा उभिएर सही समस्या बुझिसकेपछि पेसेन्टको करेक्ट डायग्नोसिस भन्छ, ठिक त्यो उपचार गरेर रोग पत्ता लगाइसकेपछि अनि त्यसपछिको औषधि चलाउने अथवा के गर्ने भन्ने कुरा रहन्छ। त्यसकारण अहिले हाम्रो पार्टीभित्र देखा परेको समस्याको सन्दर्भमा अब मूलधारमा ल्याएर नेकपा बनायो, योभन्दा महानता के हुन्छ? उहाँले आफू सरह सँगसँगै टेबलको आम्ने सामने राखेर लिएर हिँडिरहेको छ। उहाँले यो ठाउँमा पुर्यायो, के मात्रै दिएको छैन, सारा चिज दिइसक्यो। यो ढङ्गले उनीहरूलाई यहाँसम्म ल्यायो। आज यो ल्याए बापत उहाँले के अपराध गर्यो? उहाँले के एउटा कार्यकालको अध्यक्ष बन्न नपाउने, एउटा कार्यकालको अध्यक्ष पनि बन्न नपाउने केपी ओलीले जिन्दगीभर 17 वर्ष जेलका काल कोठरीमा बसेर आए। यी प्रचण्ड, माधव, झलनाथ जेलका दुःखको अनुभव थाहा छैन यिनीहरूलाई। कार्यकर्ताहरूले जेलमा गएर कार्यकर्ताहरू मरे। केपी ओलीले 17 वर्ष जेलको काल कोठरी भोगेर आए। यसरी आएको एउटा नेताले मुलुकलाई यहाँसम्म ल्यायो, अझ यो मुलुकलाई समृद्ध बनाउन सपना देखाएको छ। यसलाई धेरै दिन राख्यो भने यसले अझ के के गर्ने हो भनेर अब पार्टी अध्यक्ष छोड भन्छ। यसकारण उहाँले भन्नुभयो, म पार्टी अध्यक्ष छोड्न पनि तयार छु, म प्रधानमन्त्री छोड्न पनि तयार छु, तर कमरेडहरू, म पार्टी अध्यक्ष दशौं महाधिवेशनमा म उत्तीर्ण, दशौं महाधिवेशनपछि म पार्टी अध्यक्ष छोडिदिन्छु, निर्वाचनको माध्यमबाट म प्रधानमन्त्री पनि त्याग गर्छु। एउटा इतिहास निर्माण हुँदै थियो कम्युनिस्ट पार्टीको। राणा शासनपछि यो मुलुकमा एउटा मान्छे 5 वर्ष प्रधानमन्त्री भएको छैन कमरेडहरू। राणा शासनपछि यो मुलुकमा एउटा सरकारले 5 वर्ष शासन गर्न सकेर आज कम्युनिस्ट पार्टी नेकपाले त्यो इतिहास निर्माण गर्दै थियो। KP Oli 5 years prime minister, communist पार्टीले 5 वर्ष सरकार चलाउने इतिहास निर्माण हुँदै थियो। सबैले मिलेर सहयोग गर्नुपर्ने होइन। 2.5-3 वर्ष कुर्दाखेरि बिग्रिन्थ्यो। 2.5-3 वर्ष कुर्दा पार्टी अध्यक्ष त अर्ली महाधिवेशन गरेर लिए भइगयो। सरकार भनेको 2.5-3 वर्ष कुरेर त्यसपछि त उहाँले बन्न हुँदैन भनेको छ। अनि यी साथीहरूले लिँदा हुन्थ्यो होला नि, तर उहाँले एउटा थप के गरिदिनु भयो भने अब हामीले पुस्तान्तरण गर्नुपर्छ। अब हामीले चाहिँ नि हामीभन्दा दोस्रो पुस्तालाई अब देशको राजनीति र सरकारको बागडोर सुम्पिनुपर्छ भन्दा चुइक्क पनि बोलेन, चुइक्क पनि बोलेन। उहाँले नै आँट गरेर अब दोस्रो पुस्तालाई राजनीति हस्तान्तरण गर्नुपर्छ भन्दा बोल्नु भएन। अब उल्टो उहाँलाई चारैतिरबाट घेराबन्दी गरेर यो स्थिति किन आयो थाहा छ कमरेडहरू? तपाईँहरूले सुन्नुभयो नि, पम्फा भूषाल र भीम रावल राष्ट्रपति भवनमा गएर चाहिँ समावेदनको पत्र लिएर गएको सुन्नु भएको छ होइन? यो सत्य कुरा होइन। तपाईँहरू न्यायाधीश हुनुहुन्छ, तपाईँहरू हाम्रा लागि भगवान हुन्। जननेता मदन कमरेडले जहिले पनि जनतालाई भगवान मान्छ। जनता भनेका भगवान हुन्, जनता नै न्यायाधीश हुन्। यो मेरो गवाई तपाईँहरूले फैसला दिने हो। तपाईँ भगवान हुन्, आशीर्वाद दिएर मन्त्री भएको छ। तपाईँहरूले आशीर्वाद नदिए भए म सडकमा हुन्थेँ। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वादले आज म यो ठाउँमा उभिएको छु। मैले यो कहिले पनि बिर्सनु हुँदैन। मैले तपाईँहरूको गुणलाई कहिले पनि बिर्सनु हुँदैन। यही गुणलाई सम्झेर अगाडि बढ्ने हो। केपी ओली कमरेडले पनि त्यही नै भनिरहेको स्थिति, त्यही नै भनिरहेको स्थिति हो। जब पुष्पकमल दाहाल प्रचण्डको 1, 2 माधव नेपाल, 3 झलनाथ खनाल गर्दै उहाँहरूले भन्दा 82-83 जनाको हस्ताक्षर बनाएको छ। त्यति सांसदहरूको हस्ताक्षर लिएर विशेष अधिवेशन आह्वानको लागि, विशेष अधिवेशनको लागि राष्ट्रपतिकोमा निवेदन लिएर गइरहेको स्थिति छ। त्यो निवेदन त्यही मितिमा त्यसै बेला त्यो निवेदन दर्ता हुन्थ्यो भने अहिले यो कोठामा रहेका तपाईँ हामी जम्मै सडकमा पछारिन्थ्यौँ।
वर्क हुँदा मुलुक विसर्जनमा जान्छ।